This program is supported by Bobby's World YouTube channel. Please type Babina Sapkota on YouTube and subscribe to her channel.
The Secrets of Life with Subas Agam.
हजुर।
12-13 वर्षको उमेरमा कुनै सन्त महन्तहरू, साधु सन्यासीहरूसँग अथवा योगीहरूसँग भेट भएको म मेरो गृहस्थ जीवन हुने थिएन होला।
हजुर। हजुर।
जोगी धेरै मान्छे हुन सक्दैन भनेर उहाँले पनि भन्नुभएको थियो मलाई।
ए।
साँच्चीकै जोगी भनेको योगी नरहरिनाथ, त्यागी, कुनै उसको लोभ लालचा इत्यादि नभएको, बाल ब्रह्मचारी। त्यो ब्रह्मचर्य जीवन बिताउनु भने पनि ठुलो कुरा हो नि। हवन गरेपछि त्यो धुवा आकाशमा जान्छ, माथि गगन सबै ठाउँमा जान्छ।
हजुर।
उसले वर्षा पनि हुन्छ, पानी पनि हुन्छ। अगत परेका आत्माहरू सबै आत्मा तर्न सक्दैन, विभिन्न कारणबाट, विभिन्नको जीवन आफ्ना पद्धति उसको कारणबाट तर्न सक्दैन। त्यो आत्मालाई पनि मुक्ति हुन्छ भनेर भन्नुभएको थियो उहाँ।
आहा।
उहाँ पानी खाएर पनि हिँड्ने, त्यो यसो मूल पानी देखेर यो पानी खानुपर्छ भने पानी खायो, अलि पर गएर यसो जडीबुटी के को पातहरू खायो, त्यो हिँड्ने। अब 4 दिनको जुम्ला पुग्दाखेरि उहाँलाई खाने त कसैले दियो होला जस्तो लाग्दैन मलाई। त्यसै जडीबुटी जङ्गल खाएर हिँड्नुभयो।
हो त नि।
होइन हजुर त राई पनि हो, राई होइन र भनेर, राई हो, जनै सबैले लाउनुहुन्छ, तर त्यसको नियमको पालना गर्नुपर्छ भन्नुभयो उहाँले। जनै लाएर मात्रै हुन्न, त्यसको जनै लगाएको नियमको पालना गर्नुपर्छ भनेर भन्नुभयो। जनै सबैले लाउनुहुन्छ। कस्तो भनेपछि सानो चिज भयो भने पनि यसो गरेर तपाईँले दिने मलाई दिने बाँधेर खानुहुन्थ्यो।
आहा।
उहाँ एक्लै खानु भएन कहिले पनि। एउटा सुन्तला कसैले दियो भने यहाँ 5जना मान्छे छ भने त्यो 5जनालाई पुऱ्याउनुहुन्थ्यो।
The Secrets of Life with Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्दहरू, the secret of लाइफको यो अर्को अङ्कमा हजुरलाई स्वागत गर्न चाहन्छु। The secret of लाइफका विविध अङ्कहरूमा हामीले नेपाल भूमिमा रहेका विभिन्न साधु सन्त ज्ञानी महापुरुषहरूसँग भेट्ने र उहाँहरूसँग दुई चारवटा ज्ञान गुणका कुराहरू सुन्ने, सुनाउने र केही आशीर्वाद लिने प्रयत्न गर्छौँ। यही प्रयत्नमा आज हामी धेरैपल्ट, दर्जनौपल्ट मन्त्री भइसक्नुभएका समाजसेवी, बौद्धिक व्यक्तित्व बालाराम घर्तीमगरजीसँग छौँ। आज हामी उहाँसँग राजनीतिलाई थोरै छोएर राजनीति इतर हुँदै सन्त योगी नरहरिनाथजीको बारेमा कुरा गर्नेछौँ, उहाँको बारेमा बुझ्ने प्रयत्न गर्नेछौँ। किनभने उहाँले नरहरिनाथ योगीजीसँग धेरै समय बिताउनुभयो, उहाँको बारेमा अध्ययन गर्नुभयो, पुस्तक लेख्नुभयो। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ बुवा हजुरलाई।
धन्यवाद। अनि यहाँसम्म आएर दुःख गर्नुभयो, बिहान एकै बिहान आएर मलाई केही कुरा जिज्ञासा राख्नुभएको छ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर।
र देशवासी दाजुभाइ दिदीबहिनीहरूमा पनि मेरो हार्दिक नमस्कार छ। मैले केही कुराहरू भन्न उहाँले सोध्न चाहनु भएको छ, मैले आफूले सुनेको जानेको बुझेको कुराहरू भन्न चाहन्छु।
हजुर। ठिक। हजुर, पश्चिमको भेगबाट यो देशलाई सेवा गर्नको लागि धेरैपल्ट मन्त्रीको पदमा आउनुभयो र समाजमा यति राम्रो चाहिँ हजुरको प्रभाव रहेछ कि हजुर निर्विवाद कुनै दाग नभएको राजनीतिज्ञको रूपमा चाहिँ समाजले हजुरलाई चिन्छ, बुझ्छ, माया गर्छ। र हजुरले कुनै एउटा अन्तर्वार्तामा भन्नुभएको थियो, सायद मेरो विवाह नभएको भए म जोगी भएर हिँड्थेँ होला, म साधु भएर हिँड्थेँ होला, साधु सन्तको वरिपरि नै हुन्थेँ होला। सानैमा विवाह गरिदिए, त्यसपछि अब राजनीतिमा तानिँदै आइयो, समाजको लागि काम गरियो भन्ने खालको कुरा गर्नुभएको थियो। योगी नरहरिनाथ जीसँग सम्बन्ध नहुँदै पनि हजुरमा त्यो एउटा चाहिँ आध्यात्मिकताप्रतिको एउटा झुकाव, लगाव चाहिँ रहेछ है?
होइन, योगीजीसँग मेरो भेट हुनुभन्दा पहिले पनि मेरो भावना जुन तपाईँले अभिव्यक्त गर्नुभयो अब त्यस किसिमको थियो।
हजुर। हजुर हजुर थियो। हजुर
अब मैले भने पनि छु, अहिले अब आज पनि भन्न चाहन्छु, कुनै सानै उमेरमा 12-13 वर्षको उमेरमा कुनै सन्त महन्तहरू, साधु सन्यासीहरूसँग अथवा योगीहरूसँगको भेट भएको म मेरो गृहस्थ जीवन हुने थिएन होला।
हजुर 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 हजुर
किनभने मलाई त्यो गृहस्थीतिर मोह नै थिएन। पैतृक सम्पत्ति इत्यादि कुराहरू अहिले पनि त्यति मोह छैन कि मलाई त्यसो गरेर छन् पैतृक सम्पत्तिहरू छन् अरे।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि त्यो हुने थियो होला। अब संजोगवश अब परमात्माले मलाई यही बाटो लाएछ, उहाँको बाटोमा म हिँडिराखेको छु।
हजुर
अनि त्यस कारणले गर्दाखेरि अब योगीजीलाई सम्झिँदाखेरि योगीजी चाहिँ कालीकोट जिल्लामा
बिल्कुल बिल्कुल ठिक ठिक ठिक। अब हजुर हजुर हजुरको प्रथम भेटको कुरा गरौँ है त।
होइन, मैले पहिले सुन्छु, कालीकोट जिल्लामा जन्मिनु भएको रे।
अच्छा अच्छा अच्छा।
मैले सुनेको 13 वर्षको उमेरमै उहाँ जिल्ला छोडेर हिँड्नुभयो। सायद उहाँ बनारसतिर जानुभयो होला, कहाँ जानुभयो होला, विभिन्न विभिन्न तपाईँ जोगी सन्यासीहरूसँग भेटघाट, पढाइ इत्यादि कुराहरू।
ठिक ठिक।
अब उहाँ त अनन्त ठुलो विद्वान मान्छे, त्यसले गर्दाखेरि उहाँसँग मेरो अब धेरै त भन्न मिल्दैन, तर केही समय मेरो सङ्गत भयो।
हजुर हजुर हजुर
उहाँलाई म आदर गर्छु, सम्मान गर्छु। यो आज उहाँ यो धरतीमा हुनुहुन्न, तैपनि के भने उहाँलाई म अहिले पनि उहाँको आत्मा, उहाँको ऊ जीवित छ जस्तो लाग्छ। उहाँले लेखेका किताबहरू, उहाँका तस्बिरहरू मैले घरमा पनि राखेको छु, गर्छु, बिहान 10 बेर गर्छु।
हजुर
त्यस कारणले गर्दाखेरि उहाँ मेरो प्रति, उहाँप्रति आदर भाव छ।
ठिक। अब उहाँसँगको हजुरले त उहाँको बारेमा लामो अध्ययन गरेर किताब पनि लेख्नु भएको रहेछ। अब हामीलाई बताइदिनुहोस् उहाँ कस्तो व्यक्ति हुनुहुन्थ्यो, उहाँसँग पहिलो भेट कस्तो रह्यो?
होइन, तपाईँको मैले धेरै मान्छे जोगी, सन्यासी, साधु अथवा तपस्वी, भक्ति इत्यादि कुराहरू मान्छे देखेको छु।
हजुर हजुर
मैले योगी नरहरिनाथ जस्तो मान्छे देखेको छैन।
है।
किन भन्नुहोला भने कुनै किसिमको लोभ लालचा स्वार्थ नभएको साँच्चीकै जोगी।
आहा
त्यस कारणले गर्दाखेरि एक दिनको कुरा हो, म योगीजीसँग भेट भयो, यो उतातिर भेट भयो, उहाँले बोलाउनु भयो मलाई। उहाँ अलि त्यो जाँत रक्सी खाने मासु खाने मान्छेसित नजिक बस्नुहुन्न थियो क्या। उहाँ बसेपछि उहाँले चाहिँ के अरे यहाँ आउनुहोस् भनेर भन्नुभयो, अनि आएँ। उहाँ चाहिँ अलि नराम्रो भावना यसकै म अप्ठ्यारोमा परेँ इत्यादि भने यसो गरेर उहाँले मैले बोलाएर ल्याएँ। ल्याइसकेपछि केही घन्टा एक आधा घन्टा बसिसकेपछि उहाँ कि अलि नसकिया जस्तो गर्नुभयो क्या। मैले यो गुरुजीलाई यो त्यही पल्लो घरमा हो होइन, खाना भोक लाग्यो जस्तो लाग्यो मलाई चाहिँ। अब भोक लाग्यो जस्तो लाग्यो, मैले मेरो श्रीमतीलाई खाना रोटीसोटी बनाइदिएर, उहाँ तरकारी खानुहुन्न थियो, नुन खानुहुन्न थियो, मह थियो, म घरमा चाहिँ मह र त्यो खानु भयो। अनि त्यसपछि उहाँ अलि निद्रा लाग्यो जस्तो लाग्यो क्या त्यो खाना खाएपछि।
हो त नि।
अनि गुरुजी सुत्ने हो कि यसो आराम गर्ने हो कि भनेर त फेरि जोगी मान्छे त त्यो ओछ्यानमा सुत्दो रहन्छन्, त्यो कुरो मलाई थाहा थिएन। अनि के होइन भने त्यो सोफामा बस्नुबाट त्यही सुत्नुभयो। 2 घन्टापछि मैले उहाँलाई उसमा यसो हेरेको, अलिकति यसो हेरे जस्तो गरेर 2 घन्टापछि आएर उहाँले बस्नुभयो। 2-3 दिन मेरै आफ्नै घरमा बस्नुभयो, घरमा बस्नुहुन्थ्यो, आउनुहुन्थ्यो। र अत्यन्तै त्यागी, साँच्चीकै जोगी। मैले अब जोगी त धेरै देखाएको छु। एउटा जोगी उहाँ, एउटा दक्षिण भारतको एउटा जोगी हुनुहुन्थ्यो, खुङ्री जानुभएको छ प्युठान रोल्पाको खुङ्रीमा।
म गएको छैन बुवा।
खुङ्रीको तल चाहिँ के भने यस्तो यतातिरबाट माडी नदी आउँछ, यतातिरबाट लुङ्री, त्यो दोभानमा त्यसलाई चाहिँ चतुर्भुज भन्छन्।
ए हजुर।
चतुर्भुजमा एउटा जोगी बस्नु भएको थियो। म कहिले कहिले यसो भेटघाट गर्थेँ, यसो यसो गर्थेँ। एक दिन यहाँ आउनुभयो, यहाँ आइसकेपछि यसरी बस्नुभयो। मैले कुरा गरेँ, होइन योगी महाराज जोगीलाई धेरै कुराहरू भन्छन्, कोही यस्तो बदमासी गर्छ के पनि भन्छन्, यो कुरा भन्छ, यस्तो के हो यो भनिदिनुहोस् न मलाई भन्नुभयो। उहाँले के भन्नुभयो भने होइन, तपाईँले जे कुरा भन्नुभयो सत्य कुरा हो, जोगी धेरै मान्छे हुन सक्दैन, भनेर उहाँले पनि भन्नुभएको थियो मलाई।
ए।
साँच्चैकै जोगी भनेको योगी नरहरिनाथ, त्यागी, कुनै उसको लोभ लालचा इत्यादि नभएको, बाल ब्रह्मचारी। त्यो ब्रह्मचर्य जीवन बिताउनु भने पनि ठुलो कुरा हो नि। त्यस कारणले गर्दाखेरि त्यस कारणले गर्दा उहाँप्रति म आदर गर्छु, सम्मान गर्छु। त्यही।
त्यही हो, ठिक। उहाँले चाहिँ सारा देश भ्रमण गरेर पश्चिममा उहाँको एउटा कार्यक्रमको मैले टेप रेकर्ड सुनेको थिएँ। थारूहरूलाई बोलाएर थारूहरूलाई पनि अब तपाईँहरूले चाहिँ जनेऊ लाउनुपर्छ, गायत्रीको जपन गर्नुपर्छ, हाम्रो संस्कृति भनेको सबैभन्दा बलियो संस्कृति हो, हामीले आफ्नो संस्कृतिलाई बिर्सिएर हामी चाहिँ तपाईँको चाहिँ म अछुत हुँ, म चाहिँ सानोको हुँ, तल्लो जाति हुँ भन्नु नै पर्दैन। महिलाहरूले पनि गायत्री जप्न मिल्छ, महिलाहरूले पनि चाहिँ तपाईँको चाहिँ साधना गर्न मिल्छ र भोलि चाहिँ आउनुहोस्, लाखौँ मान्छेहरू गाउँ गाउँबाट बोलाउनुहोस्, हामी चाहिँ भोलि सामूहिक रूपमा ठुलो व्रतबन्धको कार्यक्रम गर्छौँ, सबैलाई चाहिँ साधना गर्ने चाहिँ अवसर मिल्ने छ भन्ने खालको एउटा चाहिँ मैले टेप रेकर्ड सुनेको थिएँ। उहाँले यसरी अभियानको रूपमा गाउँ गाउँ हिँड्नु भएको रहेछ, यसको बारेमा थोरै बताइदिनुहोस् न।
होइन, योगीजी गाउँ गाउँमा मात्र होइन, एउटा शिखरिणी यात्रा भन्ने किताबमा लेख्नु भएको छ उहाँले।
हजुर हजुर।
तपाईँको शिखरिणी यात्रा भनेको के भनेपछि नेपालबाट उहाँ कैलाश जाने भनेर, मानसरोवर जाने भनेर जानुभयो। बाटोमा अनेक कुराहरू देखे, भीम मानसहरू देखे, इत्यादि कुराहरू देखे, मानसरोवर गए, कैलाश गए, इत्यादि कुराहरू उहाँ यसो वर्णन गर्नुभएको छ।
हजुर।
त्यो किताब मैले छाप्दैछु, अहिले फेरि रिपिट गरिसकेको छु, अब प्रेसमा दिन मात्रै बाँकी छ।
ए ए फेरि ए ओके ओके ओके।
त्यो शिखरिणी यात्रा भन्ने त्यो फेरि छापेको छु।
शिखरिणी यात्रा, हजुर।
किन छापिस् त भनेपछि अब गुरुको समयमा एकपटक छापियो, अब त्यो कता गए, कोही हरायो होला, कोही फाट्यो होला पढ्दाखेरि, त्यस कारणले गर्दा अहिले छापिरहेको छु। प्रेसमा दिन मात्रै बाँकी छ। अब पैसा सुसा यसो जुगाड गरेर छाप्दैछु।
ठिक ठिक।
त्यसमा त्यसैमा लेख्नु भएको छ, उहाँको शिखरिणी यात्रामा सबै कुरा लेख्नु भएको छ।
अच्छा अच्छा। हजुर।
कैलाश गएको, कैलाशमा मानस सरोवर घुमेको सबै कुराहरू लेख्नु भएको छ।
ठिक ठिक ठिक। ठिक ठिक ठिक। त्यही त, अनि यो यसरी देश दौडामा हिँड्नु भएको रहेछ, देश विदेश पनि, इभन अस्ट्रेलियादेखि लिएर जापानदेखि लिएर विदेशमा पनि गए, विदेशमा पनि गएर तपाईँको चाहिँ यो कोटी होम लगाउने काम गर्नुभयो।
जापानमा पनि जानुभयो, अमेरिका पनि जानुभयो।
यो कोटी होम लगाउने प्रसङ्ग चाहिँ अलिकति बताउनुहोस् त।
होइन, कोटी होम भनेको के भने उहाँले धेरै कोटी होम लगाउनु भयो, धेरै धेरै लामो समयसम्म कोटी होम लगाउनु भयो।
हो त नि, धेरै नै ल। हो हो।
त्यो दाङमा पनि लगाउनु भयो, कैलालीमा पनि लगाउनु भयो, सबै ठाउँमा लगाउनु भयो। यहाँ पनि मृगस्थलीमा पनि कोटी होम लगाउनु भयो। अनि कोटी होम लगाइसकेपछि उहाँले त्यो ब्राह्मणहरू राखेर कोटी होम लगाउनु भयो। त्यो कोटी होम गरेर करोड हो।
कोटी भनेको करोड होइन?
कोटी होम गराएपछि के हुन्छ गुरु भनेर मैले सोधेँ।
होम। हजुर हजुर।
कोटी होम भनेको अब 1
1 करोडचोटि होम गर्नु हो।
करोडको जप गर्नुपर्ने हो, त्यसकारण त्यो अनुसारको जप्नु गर्छ।
हजुर।
त्यसको ऊ भनेको के भनेपछि हवन गरेपछि त्यो धुवा आकाशमा जान्छ, माथि गगन सबै ठाउँमा जान्छ।
हजुर।
उसले अब यो त्यसबाट उहाँले भनेको वर्षा पनि हुन्छ, पानी पनि हुन्छ, तर त अगत परेका
ए, अगतिमा परेका आत्माहरू।
आत्माहरू सबै आत्मा तर्न सक्दैन, विभिन्न कारणबाट, विभिन्नको जीवन आफ्ना पद्धति उसको कारणबाट तर्न सक्दैन, त्यो आत्मालाई पनि मुक्ति हुन्छ भनेर भन्नुभएको थियो उहाँले।
आहा, ओहो। भनेपछि त अहिलेको समयमा त अहिलेको परिप्रेक्ष्यमा कोरोनाको कारणले देशमा विदेशमा जहाँ तहीँ हजारौँ लाखौँ मान्छेहरू मरे, र उनीहरू कोही पनि मर्न चाहँदैनथे, अकालमै मरेका हुन् सबै।
मरे
त्यो हिसाबले त तिनका आत्माको शान्तिको लागि त वास्तवमा फेरि पनि कोटियम गर्नुपर्ने अवस्था देखिन्छ है।
होइन, कोटी होम गर्दा त्यो आफूलाई पनि फाइदै होला, हो यो कतिसम्म हुन्छ त्यो थाहा छैन, तर के भनेपछि आत्मालाई त हुने हो, पितृ मृत आत्मालाई पनि फाइदा हुने भयो, उनलाई पनि मुक्त हुन्छ।
हजुर।
अब तपाईँको भूत प्रेत पिशाचहरू हुन्छ भन्छन् नि, एक थरी हुन्न कहाँ हुन्छ भन्छ।
हजुर।
म के भन्छु भने हुन्छ। कस्तो आत्मा हुन्छ भने जो आत्माले त्यो उसमा जीवनमा असल काम गरेका छैन, असल काम गरेको आत्मा त मुक्त हुने भयो, असल काम गरेका छैन, कसैलाई दुःख दिएको छ, चोर्या छ, ढाँट्या छ, ठग्या छ, नराम्रो काम गरेका छ, त्यो आत्मा तर्दैन।
हजुर। भयो भयो। हजुर। ए।
नतरेको आत्मा चाहिँ घुमिरहेको छ, पृथ्वी मण्डलमा घुमिरहेको छ, उसले दुःख पाउँछ, अनेक कुराहरू हुन्छ, खान पाउँदैन, उत्तम मुक्ति हुँदैन। त्यस कारणले त्यही आत्मा हो। तपाईँले भूत प्रेत पिशाचहरू लाग्यो भन्छन् नि गाउँघरमा, त्यो फुकफाक पनि गर्छन् नि।
हजुर। हो हो। हजुर हो। हो हो हो।
त्यस कारण ती दुःख पाएको आत्मा, जुन आत्माले जीवनमा केही गर्न सकेका छैन, कसैको उपकार पनि गरेका छैन, कसैको केही पनि गरेका छैन, त्यो मान्छेको त्यही आत्मा हो।
ठिक ठिक ठिक।
त्यसो गरेर
अनि अब नरहरिनाथ योगीजीले यसरी कोटियम पनि लगाउनु भयो र विभिन्न ठाउँमा गएर हामी नेपालीहरू, हामी जुन अङ्ग्रेजी भाषाको पछाडि लागिरहेका छौँ, अन्य भाषामा लागिरहेका छौँ र अन्य भाषाको पछाडि अन्य देशमा जान्छौँ, विदेशमा गएर कर्म गर्छौँ, उतै हराउन खोज्छौँ। हामी चाहिँ यो भूमि यस्तो भूमि हो, यो यस्तो दिव्य भूमिमा छौँ हामी कि चाहिँ यही भूमि नै यो संसारको गुरु हो। यो संसारको चाहिँ गुरु भूमिलाई सकेसम्म छोड्नु हुँदैन, विदेशमा जानु हुँदैन, गए पनि फर्केर आउनुपर्छ र यो देशलाई नै, यो देशको संस्कृतिलाई नै उठाउनुपर्छ भन्ने खालको आशयका कुराहरू पनि मैले उहाँको चाहिँ कुरामा सुने।
होइन। योगीजी के भनेपछि मैले योगीजीको कुरा सुन्दा, योगीसित सङ्गत गर्दा मैले तिनवटा कुरा देखेँ।
हजुर।
कुरा के भनेपछि साँच्चीकै राष्ट्रवादी नेतृत्वदायी गर्ने भनेको पृथ्वीनारायण शाह, त्यसपछिको राजा भनेको राजा महेन्द्र।
हजुर।
केही कुराहरूमा अलिकति अपवादमा आउनु भएको छ उहाँ। त्यो कुरा चाहिँ के भने त्यो गौण कुरा हो कि सामान्य कुरा हो, त्यस कारणले।
हजुर, हो हो। हजुर हजुर।
अनि त्यसपछिको मान्छे राष्ट्रवादी, राष्ट्रलाई उठाउनुपर्छ, मान्छे जागृति हुनुपर्छ, सक्रिय हुनुपर्छ, उद्यमशील हुनुपर्छ भन्ने मान्छे मध्येको योगी नरहरिनाथ पनि हो।
हो।
त्यस कारणले गर्दाखेरि उहाँ साँच्चीकै राष्ट्रवादी, साँच्चीकै राष्ट्रियता भएको, त्यस कारणले मानव कल्याणको लागि जीवनभरि त्याग गरेर बस्नुभयो। मैले त्यस्तो जोगी पाएको छैन।
मैले कहीँ सुनेको छु, उहाँलाई त दुई खुट्टाले हिँड्ने पशुपतिनाथ नै हो भनेर चाहिँ भारतका चाहिँ ठुला ठुला चाहिँ गुरुहरू सन्तहरूले भन्नुहुन्थ्यो अरे। र साक्षात् चाहिँ तपाईँको चाहिँ भगवान् शिवको अंश अवतार, गोरखनाथको अंश अवतार हुनुहुन्थ्यो भनेर भनेको पनि मैले सुने। उहाँलाई अझै नजिकबाट बुझ्न चिन्न मन लागेको छ, उहाँका केही स्मृतिका कुराहरू सम्झेर बताउनुहोस् त अरू।
होइन, उहाँ के भनेपछि एकपटक गोर्खामा के के काण्ड भयो, गोर्खा काण्ड भन्छन् नि, 17 सालभन्दा पहिले, सायद 18 सालतिरको हो कि के हो त्यो, 18 के 16 सालतिरको हो कि के हो, त्यो गोर्खा काण्ड गरिसकेपछि उहाँ हिँड्नुभयो।
हजुर।
तपाईँको 4 दिनमा जुम्ला पुग्नुभएछ हिँडेरै।
हिँडेरै।
गोर्खाबाट 4 दिनमा जुम्ला पुग्न सकिने अब कस्तो हो जोगी भएन त्यस्तो कुरा हुन।
हो त नि, त्यस्तो।
उहाँ पानी खाएर पनि हिँड्ने, त्यो यसो मूल पानी देखेर यो पानी खानुपर्छ भने पानी खायो, अलि पर गएर यसो जडीबुटी के को पातहरू खायो, त्यो हिँड्ने। अब 4 दिनको जुम्ला पुग्दाखेरि उहाँलाई खाना कसैले दियो होला जस्तो लाग्दैन मलाई, त्यसै जडीबुटी जङ्गल खाएर हिँड्नुभयो।
हो त नि।
त्यस कारणले गर्दाखेरि उहाँको राष्ट्रियता, उहाँको राष्ट्रवादी, उहाँको साँच्चैकै जोगी भने हजुर हजुर
उहाँलाई आयुर्वेदको पनि भयङ्कर ठुलो ज्ञान थियो अरे होइन? आयुर्वेदको पनि धेरै ठुलो ज्ञान थियो अरे।
धेरै गाह्रो जङ्गल। मलाई म यहाँ आउँदाखेरि यो झार यो हो, यसरी खानुपर्छ, यो झार भन्नुहुन्थ्यो।
भनेपछि यो घरमा पनि आउनु भएको छ उहाँ,
त्यो घरबाट बस्ने नै गर्नुपर्छ 4-5 दिन, यो घर 4-5 दिन बस्नु पनि हो।
ए यो रातो घरमा? ए अच्छा।
उहाँले राखे। अनि उहाँले फेरि मान्छेसँग भेटघाट गर्ने इच्छा लागेछ, अनि सबै बोलाएर 15, 40-50जना मान्छे आएर उहाँले प्रवचन पनि गरिदिनु भयो, इत्यादि कुरो गर्नुभयो।
त्यही त नि, त्यही त उहाँको बारेमा भनेको कुरा सुन्दाखेरि जस्तो अब भगवान् बुद्धको बारेमा बच्चा बच्चीले किताबमा पढ्छन्, सीताको बारेमा पढ्छन्, राजा जनकको चाहिँ जन्म नेपालमा भएको हो भनेर चाहिँ पढ्छन्, तर योगी नरहरिनाथजीको बारेमा न कुनै पुस्तकमा चाहिँ एउटा बच्चा बच्चीले जान्न पाए, बुझ्न पाए। उहाँ जस्तो महान योगी, जसरी चाहिँ भारतमा चाहिँ विवेकानन्दलाई चाहिँ यति धेरै क्यास गरियो, विवेकानन्दको बारेमा हर बच्चा बच्चाले जानेको छ, तर नेपालमा यत्रो ठुलो महायोगी जन्मेर पनि हामीले चाहिँ हाम्रा बच्चा बच्ची युवाहरूलाई थाहा छैन।
होइन, दुईवटा कुरा छ। अब उहाँले धेरै किताब लेख्नु भएको छ, अब त्यो मैले गन्तीमा भन्न सक्दैन।
त उहाँले लेखेको एउटा सेट चाहिँ उहाँ श्रीनाथजी त मैले मागेको छ, उहाँ किनेर राखेको छु। कुरा बुझ्न सायद उहाँ पनि छ। त्यस कारण किताबहरू छन्, प्रचार प्रसार हुन सकेन, लेखे सकिनँ। मैले अहिले एउटा किताब प्रिन्ट गरेर छाप्दैछु, त्यो जुन शिखरिणी यात्रा भनेर। त्यो शिखरिणी यात्रा भनेको धेरै कुरा लेख्नु भएको छ। हिम मानवसँग मेरो भेट भयो, कैलाश मानसरोवर घुमे, पाङ माटो खाए। पाङ माटो भने थाहा छैन, त्यो माटो हुन्छ अरे उसमा हिमालय एरियामा, त्यो पाङ माटो खाएपछि ताकत आउँछ अरे, खाएको अन्न खाएको जस्तो हुन्छ अरे।
थाहा छैन बुवा। हजुर।
पाङ माटो खाएर बसे, हिम मानुस देखे।
ए भने हिममानवको अस्तित्व छ कि छैन भन्ने प्रश्न पनि उठिरहेको छ बेला बेलामा।
अनि उहाँले मैले देखेँ भन्नुहुन्छ के र, देख्नु भएको छ, त्यो किताबै तस्बिरसहित राख्नु भएको छ, मैले लेखेको छु देखाएको छु भन्नुभएको छ।
उहाँले देख्नु भएको रहेछ है। हो त।
अब पाङ माटो खाएर बसियो, ओढारमा बसियो, गुफामा बसियो, सबै कुरा लेखेको छ। तर त्यो
हजुरलाई के लाग्छ बुवा, उहाँ जस्तो सिद्ध योगी त्यसपछि खासै नेपालले देख्न पाएको छैन। एकातिर चाहिँ हाम्रो स्वामी प्रपन्नाचार्यजी चाहिँ हुनुहुन्थ्यो।
होइन, उहाँ जस्तो मान्छे अहिलेसम्म त अब जन्मिया छ कि बच्चा छ कि अब त्यो ठुलो भएपछि उसको प्रतिभा देखाउँछ कि त्यो कुरा अर्को ठाउँ हो।
हजुर हजुर।
तर के भने उहाँ जस्तो मान्छे अहिले यो धरतीमा त मैले भन्न सक्दैन, नेपालमा चाहिँ छैन, छँदै छैन।
हो त नि,
त्यस कारण मैले देखे योगी नरहरिनाथ भने त्यो
ठिक। अनि उहाँलाई चाहिँ राजाहरूबाट पनि खासै ठुलो सपोर्ट भएन, सम्मान पनि भएन, उल्टो झन् जेलमा पनि हालियो।
होइन। सुन्नुहोस् न, अब त उहाँ त जोगी हो नि। एक दिन बसन्तपुरमा हनुमान ढोका परिसरमा भाषण गर्न लाग्नुपर्छ।
हजुर हजुर।
ऊ हेर, जनतालाई देखाइदियो, ऊ हेर यो अर्को अर्को घर बुर्जाहरू किन बनाएको, कसैको घरमा धुवाँ आएको त दाउरा बाल्ने चलन थियो नि, धुवाँ आयो कि आइन भनेर राजाहरूले हेर्थे। त्यहाँबाट जसको घरमा धुवाँ आइन त्यहाँ मान्छे पठाउँथे, के भयो त्यहाँ, बिरामी भयो कि केही भयो कि, त्यो घर छोएर गयो कि भनेर देखाउँथे। अहिलेको राजाले सङ्गिनको घेरामा बस्छन्, कहाँबाट जनताको कल्याण होला भनेर भन्नुभएछ। त्यतिखेर बागमती अञ्चलाधीश, मुख्य अञ्चलाधीश भन्ने विष्णुमणि आचार्य, अनि विष्णुमणि आचार्य भन्ने हुनुहुन्थ्यो।
अलि पर जानुभयो, अलि नजिक आउनुहोस्। हजुर हजुर
एक दिन राजा महेन्द्र कहाँ गएछन्, त्यो सुनिसक्यो, दिउँसो सुन्यो, सरकार जोगीले नठुनी नहुने भयो भनेर भन्यो।
हजुर।
किन भने आज त बल्ने नबल्ने के के भन्यो के के भन्यो जोगीले हनुमान ढोकामा, मलाई त्यस्तो रिपोर्ट आयो सरकार ठुन्नु पर्ने भयो भने। राजा महेन्द्र हाँस्नुभयो अरे के भनेपछि योगी त नरहरिनाथले म राम्ररी चिन्छु, त्यो त जोगी हो नि भन्छ, जोगीले भन्ने भयो नि, अब उसले त छुच्छ भनेर विष्णुमणि आचार्यलाई राजा महेन्द्रले भने भनेको मैले सुनेको छु। त्यस कारणले गर्दाखेरि राजा महेन्द्रले राम्रोसँग चिनेको। अब उहाँ अब पछि के कारण हो, के कर बिग्री पर्या हो, जेलमा पनि पर्नुभयो नि उहाँ त।
चिनेको है, पर्नुभयो।
जेलमा पर्नुभयो, किन पर्नुभयो भन्ने कुरा मलाई थाहा छैन। जेलमा पनि पर्नुभयो। अब भनिसकेपछि अब यस्ता यस्ता कुराहरू
अब हजुरको यो आफ्नो जीवन यात्रामा अन्य पनि साधु सन्तहरूसँग हजुरको भेटघाट भयो होला, अलिकति बताउनुहोस्, त्यस्तो केही छ अनुभव?
होइन। अरू साधु सन्तहरूसँग त मेरो भेट भयो। मैले एउटा साधुलाई त्यो दक्षिण भारतको थिए, त्यो प्युठानको जुन रोल्पाको अहिले चतुर्भुज भन्ने ठाउँमा बस्नुभयो, बाह्रतिर बस्नुभयो, यहाँ आउनुभयो, मलाई बस्नुभयो। जाने बेलामा 15-20 वर्ष पहिले जाने बेला मलाई केही सहयोग गर्न सक्नुहुन्छ भनेर भन्नुभयो। हुन्छ भनेपछि त्यतिखेर मैले 500 रुपियाँ मात्रै थियो, त्यतिखेर 500ले काम गर्थ्यो क्या अलिअलि, पुग्छ गुरु भनेर भने, हुन्छ पुग्छ भनेर भन्नुभयो।
गर्थ्यो।
म घर एउटा दक्षिणतिर जाने भने उहाँसँग फेरि भेट भएन। त्यो उहाँ पनि एउटा साँच्चैको जोगी हो। अहिलेको यो योगी नरहरिनाथजीको चेला जुन श्रीनाथजी हुनुहुन्छ नि, त्यो उहाँ पनि निस्वार्थ जोगी हो।
श्रेष्ठनाथजी, हजुर।
जोगी भन्न सुहाउने, जोगी भन्न मिल्ने मान्छे हो उहाँ पनि हो। मैले देखेको एउटा दक्षिण भारतबाट आएका, एउटा उहाँ।
ठिक ठिक। प्रपन्नाचार्यजीसँग हजुरको सङ्गत कतिको भयो? प्रपन्नाचार्यजीसँग कस्तो सङ्गत भयो हजुरको?
अन्त प्रपन्नाचार्यजी चाहिँ के भने ब्रह्मचारी हो उहाँ। राम्रोसँग मैले चिन्थेँ जान्थेँ, उहाँको किताब पनि मैले लेखेर पढेँ, उहाँले हेरेँ हेरेँ लेखेको कुराहरू।
एक दिन यो जेठ वैशाखको महिना थियो, पातलो गन्जी लाएर जनै लाएर बस्नु भएको रहेछ क्या। मैले भने गुरु हजुरले लाएको जनै हो भनेर भने, हो भन्नुभयो। होइन हजुर त राई पनि हो, राई होइन र भनेर, राई हो, जनै सबैले लाउनुहुन्छ, तर त्यसको नियमको पालना गर्नुपर्छ भन्नुभयो उहाँले। जनै लाएर मात्रै हुन्न, त्यसको जनै लगाएको नियमको पालना गर्नुपर्छ भनेर भन्नुभयो। जनै सबैले लाउनुहुन्छ, तर नियमको पालना, नियम पद्धतिको पालना गर्नुपर्छ भन्छ। अब स्वामी नियम भनेको त्यो गायत्री जप्नु, स्नान गर्नु पर्यो, गायत्री जप्नु पर्यो, जपी ज ज ज त्यो गरिसके त्यो नियमपूर्वक हिँड्नु पर्यो।
अनि कस्तो नियम हो भनेर बुझ्नु भएन? जप्ने, हजुर हजुर हजुर।
त्यस कारणले उहाँले के भन्नुभयो भने म ब्रह्मचारी पनि त हो नि भनेर भन्नु। त्यो वास्तवमा भन्ने भने त्यो जनै लाउने भनेको ब्रह्मचर्य व्रतको लागि लगाएको रहेछ क्या।
अच्छा, हजुर हजुर।
कुरा बुझ्नु न, किन भनेपछि ब्रह्मचर्य व्रत किन गर्नु पर्यो त भनेपछि अब त्यतिखेरका ब्राह्मणहरू त पनि बाठो रहेछन्, त्यतिखेर नै बाठो रहेछन्। अब छोरा मलाई लाग्छ, अब छोराहरू गुरुकुलमा जान्छन्, गइसकेपछि 25 वर्षसम्म गुरुकुलमा बस्नुपर्छ। त्यतिखेर छोराहरू त बिग्रिँदैनन् कहिलेकाहीँ। त्यसपछि ब्रह्मसूत्र बाँधेर पठाउनु पर्यो अनुशासित हुनको लागि भनेर त्यहाँबाट सुरु भएको हो कि जस्तो लाग्छ जनै लाउने कुरा भनौँ न।
ठिक।
त्यस कारणले गर्दाखेरि म त्यस कारणले उहाँले मेरो उमेर भनेको म 94 साल श्रावण 18 गते जन्मेको।
हजुरको उमेर कति भयो बाबा?
अब अहिले चाहिँ के भने 83 वर्ष अस्ति साउनमा पुगेँ, अब यो साउनमा 84 वर्ष पुग्ने
ए हजुर, अच्छा, भने अब 84 पूजा गर्ने बेला भयो।
होला। अब हेरौँ सन्चो कस्तो पर्छ।
हजुर हजुर। यत्रो लामो जीवन राजनीति पनि गर्नुभयो हजुरले चाहिँ म एक ठाउँमा भन्नुभएको थियो गाउँमा चाहिँ नुन हुँदाखेरि, नुन नहुँदाखेरि सहरमा गएर नुन चाहिँ भारी बोकेर लिएर आउने पर्थ्यो। पछि त्यही गाउँको बाटो मैले आफै मन्त्री हुँदा बनाउन पाएँ र त्यही बाटोमा चाहिँ गाडीमा नि हिँड्ने अवसर मिल्यो भन्नुभएको थियो। त्यस्ता चाहिँ जीवनका यात्राहरू जति बेला चाहिँ नुन तेल बोकेर चाहिँ हिँड्नु पर्यो, फेरि चाहिँ तपाईँको चाहिँ गाडीमा पनि मन्त्री भएर मन्त्रीका झन्डा चाहिँ हल्लाएर पनि देशमा चाहिँ धेरै लामो समय देशको सेवा गर्नुभयो। लामो जीवन हजुरले चाहिँ देखिसक्नु भएको छ, 84 वर्ष। हजुरलाई कस्तो लाग्छ यो जीवन खासमा के को लागि प्राप्त गरेका रहेछौँ हामीले र जीवन कसरी जिउन पर्ने रहेछ बुवा?
होइन, जो कुरा मैले भने नि, अब म ग्रामीण जीवनमा हुर्किएको मान्छे, त्यतिखेर गाई पालिन्थ्यो, भैँसी पालिन्थ्यो, भेडा बाख्रा पालिन्थ्यो, भेडा मोटा गाई गोठाला पनि लागे, भैँसी गोठाला पनि लागे, भेडा बाख्रा पनि पाले, घाँस पनि काटे, दाउरा पनि बोके।
हजुर हजुर हो। हजुर
त्यति मात्र होइन, कोइलाबास बहादुरगञ्जबाट नुन बोक्नु पर्थ्यो, सबै पाइन्थ्यो उहाँ गाउँघरमा, घिउ तेल नुन सबै, कपडा पनि बनाउँथ्यो गाउँमा, तर नुन पाइन्न थियो।
हो त नि, हो त।
नुनको लागि त जानै पर्थ्यो कोइलाबास बहादुरगञ्ज हाम्रो एरियाबाट।
पऱ्यो। हजुर।
त्यस कारणले गर्दाखेरि यो जीवन भने कस्तो रहेछ भनेपछि म यसो पछि फर्केर हेर्छु, मैले यत्तिका उसको पार गरेर आएँ, मैले घाँस पनि काटेँ, दाउरा पनि बोकेँ, भारी पनि बोकेँ, कोदालो पनि खने, हलो पनि जोतेँ, खेती के मन्त्री पनि भए इत्यादि कुराहरू पछि फर्केर हेर्दाखेरि मलाई कहिलेकाहीँ अचम्म लाग्छ, के यो के कारणले यो यतिका लामो सबै कुरा भोग्नु पर्यो भनेर हेर्दा परमात्माले मलाई आयु बढाइदिए।
मन्त्री पनि भए।
त्यसैले मैले देखेँ, भोगेँ, सिकेँ। कुरा बुझ्नु न, म 3 वर्षदेखिको कुरा याद छ, 3 वर्षदेखि अहिले 83 वर्षसम्म पार गर्दासम्म पनि त्यो कुराहरू मलाई चाहिँ अलिकति त्यो बिर्सिने इत्यादि कुराहरू भएको छैन जस्तो लाग्छ अलिअलि।
बिल्कुल। यो जीवन चाहिँ के को लागि प्राप्त गरेका रहेछौँ जस्तो लाग्छ बुवा?
सुन्नुहोस् न, जीवन भनेको सबै जीव हो नि, कीट पतङ्गदेखि त्यो चराचर जगतमा सबैको जीवन हो नि।
हजुर हजुर हो हो।
तर मनुष्य जीवन भनेको सबभन्दा उत्कृष्ट जीवन। यो जीवनमा जति जो छ हामीले सकेसम्म उपकारमा लाग्नुपर्छ, सकेसम्म अरूको सेवा गर्नुपर्छ, अरूको दुःखमा सहभागी हुनुपर्छ, जो कि अरूको दुःखमा खुसी हुने, आफ्नो दुःख आफ्नो सुखमा खुसी हुने, अरूको दुःखमा बेखुसी हुने होइन।
हजुर। सेवा।
अरूको दुःखमा दुखी हुनु पर्यो, अरूको सुखमा पनि सुख खुसी हुनु पर्यो। त्यस कारणले त्यसरी त्यो जीवन भनेको त्यो हो। अब यो मनुष्य जीवन फेरि हुने हो कि नहुने हो, हुन्छ कि हुन्न भन्ने कुरा हुन्छ भन्छन्, पुनर्जन्म हुन्छ भन्छन्। त्यो पुनर्जन्म भयो भने त राम्रो होला, हुन सकेन भने के गर्ने, त्यो बेला अप्ठ्यारो होला नि। त्यस कारणले यही जीवनमै गर्नुपर्छ जम्मै कुराहरू, जति सक्दो राम्रो सेवा, राम्रो काम, राम्रो क्रियाकलापहरू यही जीवनमा गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
अब योगी नरहरिनाथजीसँगको यत्रो लामो सङ्गतले गर्दा जीवन चाहिँ वास्तवमा जीवनमा अब कसरी बाँच्ने, कसरी जिउने, कसरी अगाडि बढ्ने भन्ने खालको चाहिँ देशना चाहिँ उहाँबाट कस्तो खालको पाउनुभयो?
होइन, त्यो यसो हुने रहेछ। सुन्नुहोस् न, अब के भनेपछि त्यागी, सन्यासी, जोगी, असल मान्छेहरूसँग सङ्गत गरेपछि तिनी उहाँहरू पनि गुरु हो। तपाईँले जे कुरा सिकाउनु भयो, मलाई बोलाउनु भयो, तपाईँ पनि गुरु हो। कुरा बुझ्नु, ऊ भाइ बस्नु भएको उहाँ पनि गुरु हो, किनभने सिकाउनु भयो। त्यस कारणले गर्दाखेरि राम्रो कुरा सिकाउने, परमार्थी कुरा गर्ने, ऊ अरूको उपकार गर्ने मान्छे सबै गुरु हुन्। त्यस कारणले राम्रो कुरा सिक्नुपर्छ, गुरु मान्नुपर्छ उहाँहरूलाई।
अनि उहाँको चाहिँ शिक्षा चाहिँ मूल शिक्षा चाहिँ के थियो भन्नुहोस् त बुवा, कुरा के उहाँको सन्देश चाहिँ हाम्रो लागि के हो भने?
उहाँले के सिकाउनु भयो भने अब साँच्चीकै सन्देश हो भने जोगी साँच्चीकै जोगी हुनुपर्छ भन्ने उहाँको क्रियाकलापले देखायो। जोगी कस्तो हुनुपर्छ कुरा भनौँ न।
हो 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 हो,
जोगी त कति पनि जति पनि छन् हेर, हिन्दुस्तानमा जाने भने झन् 5 करोड त जोगी मात्रै होला नि भारतमा त, कुरा भनौँ न।
छन् छन् छन्, हो त, हो।
तर कस्तो जोगी, नरहरिनाथ जस्तो जोगी, त्यागी, कुनै लोभ लाभ नभएको। उहाँले कति कोटी होम गर्नुभयो, के गर्नुभयो, उहाँ एउटा पैसा पनि नलिएर हिँड्नुभयो।
हो त नि।
अनि उहाँका साथीहरूले बरु
ए उहाँले पैसा लिनुहुन्थेन कहीँ गएर केही कार्यक्रम गरेर बोलेर कसैबाट दक्षिणाहरू लिने ओर्ने?
पैसा लिनुहुन्छ होइन, दक्षिणा पकेटमा हाल्नु भएन कहिले पनि। अरू चेलाहरू यसो राखेर लिएर दक्षिणा फाल्नु त भएन नि, दक्षिणा भएछ त्यो गर्नु।
भएन भएन भएन। हो। उहाँले गरेको आफ्नो साधना चाहिँ के को साधना थियो?
उहाँ दुईवटा कुरा के भने उहाँलाई साँच्चीकै जोगी भएर त्यो जोगीहरूले के भने हामी शिवजीको चेला हौँ, शिवजीको भक्त हौँ भन्छन् नि, त्यो मात्र होइन। उहाँ त शिवजीको भक्त त हुँदै हो, राष्ट्रभक्त, जनता भक्त, देशभक्त।
हो।
मैले चाहिँ देखेको कुरा भन्नु न।
हजुर हजुर हजुर।
राजाले पनि यसरी यसरी काम गर्नुपर्छ भनेर राजाले पनि औँला देखाउन सक्ने त्यतिखेरको राजा, अहिलेको राजा होइन नि।
भन। त्यही त।
भनिसकेपछि राजा भने पनि औँला देखाउन सक्ने मान्छे भनेपछि त्यो त विशुद्ध आत्माले मात्र सक्छ। अलिकति पनि लेसमा पनि स्वार्थ भयो भने त्यो गर्न सक्दैन, स्वार्थ रहित मान्छेले मात्र सक्छ कुरा गर्न।
ठिक। ठिक। उहाँबाट अन्तमा हामीलाई नेपालमा विदेशमा जहाँ त्यहीँ विभिन्न धेरै नेपालीहरूले हेरिरहनु भएको छ, उहाँबाट हामीले सिक्नै पर्ने कुरा चाहिँ के हो?
सिक्नै पर्ने कुरा भनेको पहिलो कुरा उहाँले जोगीको भेषमा जुन कुरा त्याग गर्नुभयो, कोही कसैसँग लोभ लालच माया मोह राख्नु भएन, सबभन्दा त्यही कुरा हो सिक्ने। मैले बुझेको कुरा भनौँ न, अरूलाई पीडा दिने, अरूलाई दुःख दिने, अरूको सम्पत्ति खाउँ भन्ने, मै खाउँ मै लाउँ, अरूले नखायो भन्ने होइन।
हजुर।
कस्तो भनेपछि सानो चिज भयो भने पनि यसो गरेर तपाईँले दिने मलाई दिने बाँधेर खानुहुन्थ्यो।
आहा।
उहाँ एक्लै खानु भएन कहिले पनि। एउटा सुन्तला कसैले दियो भने यहाँ 5जना मान्छे छ भने त्यो 5जनालाई पुऱ्याउनुहुन्थ्यो
हो।
छोराहरू। त्यस कारण बाँडेर खाने, सबैले खाने कुरा भन्नुभयो, त्यस्तो भावनाको हुनुहुन्थ्यो।
ठिक। उहाँको दिनचर्या कस्तो थियो? उहाँले त मैले सुनेको जम्मा 2 घन्टा मात्रै सुत्नुहुन्थ्यो अरे।
त्यसो त मलाई थाहा भएन राति, तर के भनेपछि जोगी हुनु उहाँ है, त्यो अरू कुरा सोच्ने कुरा त भएन। भोलि बिहान के गर्ने, कहाँ जाने, के कुरा गर्ने होइन, उसो गर्ने कुरा भएन। तर के भने राति योग गर्ने, ध्यानमा बस्ने, अनि बेलुकी एकछिन सुते पनि राति उठेर गएर गर्ने। कहिलेकाहीँ यसो राति उठेर हेर्दाखेरि उहाँ चाहिँ योगमा हुनुहुन्थ्यो,
ए, ध्यान गरिरहेको बस।
टन्न भएर बसेर हुनुहुन्थ्यो। कहिले आँखा यसो गरेर भन्नुहुन्थ्यो। अब होला उहाँको के के थियो, अब त्यो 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 उहाँको आत्मालाई कसरी फैलाउनुहुन्थ्यो, उहाँको आत्मालाई कसरी सम्हाल्नुहुन्थ्यो, त्यो कुरा उहाँको थियो।
हजुर हजुर, ठिक।
तर के भने मैले देखेको जोगी साँच्चैकै जोगी भनेको उहाँ हो, साँच्चैकै त्यागी भनेको उहाँ हो, साँच्चैकै गुरु मान्नुपर्ने कारण पनि उहाँ नै हो।
ठिक छ। हजुरको यो जीवन, लामो जीवनमा, 84 वर्षको जीवनमा दर्जनौपल्ट मन्त्री भएर, सरकारी चाहिँ नोकर भएर, सरकारी सेवक भएर देशको सेवा गर्नुभयो। कहिल्यै पनि कलङ्क कसैले लगाउन सकेन, बेदाग रहनुभयो। आजका राजनीतिज्ञहरूले चाहिँ कसरी हिँडिरहेका छन्, के गरिरहेका छन्, सबै देखिरहनु भएको छ। नयाँ युवालाई राजनीतिमा आउने हो कि होइन? राजनीतिप्रति युवाहरूको दृष्टि चाहिँ यस्तो भयो कि यो त फोहोरी खेल हो, यहाँ जानु नै हुँदैन भन्ने खालको दृष्टि छ युवाहरूमा। अब त्यस्ता पढे लेखेका युवाहरू सबै विदेशमा जाने, पढ्ने, काम गर्ने, उतै बस्ने भइरहेको छ। यो देशलाई जोगाउन, यो देशलाई उठाउन युवाहरूलाई के भन्नुहुन्छ?
होइन, हेर्नुहोस्, अब तपाईँले जुन शब्द प्रयोग गर्नुभयो,
हजुर।
राजनीति भनेको नीतिमा राजा बनाउन एकछिन, नीतिमा राजा हो।
हो त नि।
सबै नीतिलाई निर्देशित गर्ने नीति हो, चाहे कृषि नीति होस्, चाहे गृह नीति होस्, चाहे परराष्ट्र नीति होस्, चाहे जम्मै जे जे नीति हो, त्यसैले परिचालन गर्ने हो।
हजुर।
अब यो नीति चलाउने, यो नीतिमा लाग्ने मान्छे विशुद्ध हुनुपर्छ। कुरा भएन। स्वार्थै नभएको त म भन्न सक्दैन, म सन्यासी होइन, हेर्नुहोस्, गृहस्थी हुन्, मेरो पनि घर छन्, परिवार छन्, पैतृक सम्पत्ति छ मेरो पनि।
हजुर।
तर के भनेपछि त्याग्नु पऱ्यो नि त, नचाहिने काम गर्नु भएन नि, चाहे जुनसुकै क्षेत्र होस्।
हजुर।
अब यसो हेर्नुहोस् त, कुन कुन क्षेत्र हेर्नुहोस् त, व्यापारी क्षेत्र हेर्नुहोस् कि उद्योगिक क्षेत्र हेर्नुहोस् कि अरू विभिन्न व्यसन पनि छन् नि, नचाहिने व्यसनहरू पनि छन् नि, यी सबैबाट मुक्त हुनुपर्छ। राजनीति भनेको सबैभन्दा ठुलो नीति, सबै नीतिलाई परिचालन गर्ने। यो राजनीति जान्नै पर्छ सबैले। आजका युवा पिँढीहरूलाई त म त के पनि भन्नु छु भने, पहिले राजनीति बुझ, राजनीति के हो, अनि राजनीतिले निर्देशित गरेको सिद्धान्तमा लाग। मुलुकको कल्याण पनि त्यस्तै हुन्छ, राष्ट्रको कल्याण पनि त्यसै हुन्छ, समाजको कल्याण पनि त्यसै हुन्छ। त्यति मात्र होइन, राजनीति गर्ने मान्छेले अरू सबै प्राणीको कल्याण गर्नुपर्छ भन्ने भावना हुनुपर्छ। सक्छ कति, तर भावना त हुनु पर्यो नि।
हजुर हजुर।
म कुखुराको पनि सेवा गर्छु, म चराचुरुङ्गीको कीटपतङ्गको सेवा गर्छु भनेर हुन्न, तर भावना चाहिँ के भने विशुद्ध हुनु पर्यो।
ठिक।
अब नीति चाहिँ महान नीति समात्ने कुरा गर्नु न, गर्ने चाहिँ कुनीति गर्ने, कुरीति गर्ने, त्यो हुन सक्दैन कसैले। राजनीति सबैले जान्ने विषय हो, सबैले गर्ने विषय हो, तर राजनीतिको परिधिभित्र, राजनीति धर्मभित्र, राज्य नीति धर्मभित्र बसेर काम गर्नुपर्छ।
हजुर। ठिक हुन्छ त बुवा, हजुरको जीवनको अनुभवहरू यो सानो समयमा हामीलाई बताइदिने कृपा गर्नुभयो। हजुरको आशीर्वाद हामीमा रहिरहोस्।
ल ल ल, मेरो शुभकामना छ, तपाईँले राम्रो काम गर्नु भएको छ, यसो छ।
हजुर।
अब भनाइ भन्दाखेरि कस्तो भयो के भयो, अब त तपाईँहरूले हेर्ने कुरा हो।
ठिक छ, हुन्छ, हस्, हुन्छ त आजको लागि चाहिँ बिदा हुन्छु।
ल ल ल, धन्यवाद, धेरै धेरै धन्यवाद।
हुन्छ त, एकछिन बस्नुहोस्। हुन्छ त, ल आजको कार्यक्रम यस्तै रह्यो। आउँदो अङ्कमा फेरि अर्का एकजना विशिष्ट विशेषज्ञ साधु सन्त ज्ञानी महात्माहरूसँग भेटघाट गर्नेछौँ। क्यामेरामा साथ दिने अतुलजीलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
नमस्कार, मेरो पनि अनुसार धन्यवाद तपाईँहरूलाई। ल ल ल ल।
हस् हस् बुवा, ल धन्यवाद।
The Secrets of Life with Subash Agam.